हेलो साथीहरू, आज मेन्टल एबिलिटीको पार्ट 2 मा गेम एन्ड रेस सम्बन्धी क्वेसन सोल्भ गर्नेछौँ हामी। यसको कन्सेप्ट बुझाउँछु, यो चाहिँ कसरी गर्ने, यो चाहिँ एकदम सोधिराख्ने क्वेसन हुन्छ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सुरक्षा निकाय, संगठित संस्थान, त्यसपछि प्रदेशतिर होइन, प्राविधिक अप्राविधिकतिर, कृषि सेवा, इन्जिनियरिङ सेवा, जहाँ जहाँ सिलेबसमा आएको छ अनि गेम एन्ड रेसको सिलेबसमा छ त्यहाँ सोधिरहेको हुन्छ। आज यसको चाहिँ क्वेसन नम्बर 1 देखि सुरु गरौँ है। क्वेसन नम्बर 1 मा चाहिँ के छ, 100 मिटरको दौडमा, 100 मिटरको दौडमा एले बीलाई 10 मिटरले जित्छ, 10 मिटरले जित्छ र सीलाई 28 मिटरले जित्छ भने सोही दौडमा बीले सीलाई कति मिटरले जित्ला हैन? के छ, 100 मिटरको एउटा दौडमा हैन, एले बीलाई 10 मिटरले जित्छ र सीलाई 28 मिटरले जित्छ भने सोही दौडमा बीले सीलाई कति मिटरले जित्ला हैन? टोटल 100 मिटरको यस्तो चाहिँ सोधिराख्ने क्वेसन छ हैन। जस्तै एउटा यो दौड टोटल भयो हैन, यो 100 कति मिटरको भयो, टोटल 100 मिटरको भयो हैन। ए चाहिँ कहाँ छ, 100 मिटरको दौडमा ए चाहिँ 100मा छ हैन। अनि एले चाहिँ बीलाई चाहिँ कति मिटर, 10 मिटर जित्छ हैन। भनेपछि बी भन्दा 10 मिटर अगाडि पुग्यो हैन, बी 10 मिटर जित्छ, बी भन्दा कति, बी भनेपछि यो डिफ्रेन्स चाहिँ 10, भनेपछि 100 माइनस 10 गरेपछि यहाँ कति आयो, बी चाहिँ 90 मिटरमा हैन। र सीलाई 28 मिटरले जित्छ, सीलाई एले नै जित्छ, सीलाई कति मिटर जित्छ, 28 मिटर, भनेपछि 100 माइनस 28 गऱ्यो भने कति हुन्छ, 72 मिटर हैन, 72 मिटरले जित्छ भने सोही दौडमा बीले सीलाई, अब हेर्नुहोस् त बीले सीलाई कति मिटर जित्छ भनेपछि यो 90 माइनस 72 घटाउने होइन। अब बीलाई चाहिँ के अरे, यो बीलाई 100 मान्नु पऱ्यो होइन, बीलाई 100 मान्ने हो भने सी चाहिँ कति मिटरले जित्छ, सीलाई कति मिटरले जित्छ होइन, यस्तो गर्नुपर्छ। यो सीलाई एक्स माने, यो चाहिँ क्रस मल्टिप्लिकेसन गर्ने होइन, भनेपछि कति हुन्छ, 72 into 100 is equal to 90 x होइन, 90 एक्स भयो। भनेपछि एक्स is equal to कति भयो, और एक्स इक्वल टु कति भयो, 72 into 100 divide by 90 होइन, यो जिरो यो जिरो नौ अठे 72 भनेपछि कति आयो, यो 8 भयो होइन, नौ अठे 72 भनेपछि 8 गुण 10 भनेपछि 80 मिटर भयो। यो भनेपछि 80 मिटर भयो होइन, 80 मिटर भयो र यो 100 मिटर भनेपछि यो कति मिटर जित्छ यसलाई, बीले सीलाई 100 माइनस 80 is equal to 20 मिटरले जित्छ, बीले सीलाई 20 मिटरले जित्छ। यो होइन कि अब 100 के अरे यो हेर्नुहोस् त, यहाँ 90बाट 72 घटायो भने त 18 मिटर आउँथ्यो होइन, तर यो 20 मिटर जित्यो, यसरी हुँदैन। बीले सी सोही दौडमा बीले सीलाई कति मिटर जित्छ भनेपछि बीलाई फेरि अब 100 मान्ने होइन, अब सीले कति गर्ने, एक्स मान्ने, सी जुन निकाल्नु पर्छ सी, अब यो क्रस मल्टिप्लिकेसन गरेपछि यो आउँछ होइन। हेर्नुहोस् 100 मिटरको दौडमा एले बीलाई 10 मिटरले जित्छ, एले बीलाई 10 मिटरले जित्छ र सीलाई 28 मिटरले जित्छ भने सोही दौडमा बीले सीलाई कति मिटरले जित्छ होइन। टोटल 100 मिटरको दौड भयो होइन, ए चाहिँ 100 मिटर छ, बीले 10 मिटर जित्छ भनेपछि बी चाहिँ 10 मिटर अगाडि भयो होइन, यो 90मा भयो। र सोही दौडमा सीलाई 28 मिटर जित्छ भनेपछि यो 72 भयो होइन, 100 माइनस 28 भनेपछि 72, ठ्याक्कै यो गरेपछि यो भयो होइन। र यस्तै अब अर्को क्वेसन गरौँ, त्यसमा अझै राम्रोसँग बुझ्नुहुन्छ होला होइन, कन्सेप्ट क्लियर हुन्छ। अर्को क्वेसन।
हाम्रो युट्युब च्यानलमा लोकसेवा आयोग, शिक्षक सेवा आयोगमा सोधेको पुराना क्वेसनहरू, त्यसपछि खरिदारमा सोधेको पुराना म्याथ सोल्युसनहरू हैन, त्यस्तै समय र काम, नफा नोक्सान, औसत, डिस्टेन्स एन्ड डिरेक्सन लगायत धेरै टपिकको भिडियोहरू अपलोड छ। हिजो चाहिँ यो वाल क्लाइम्बिङको पनि अपलोड भएको छ, त्यो हेर्नु भएको छैन भने कृपया हेर्नु होला। हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेमा अपलोड छ। ल क्वेसन नम्बर 2 गरौँ है। क्वेसन नम्बर 2 मा के छ, 100 मिटरको दौडमा एले बीलाई 25 मिटरले जित्छ र सीलाई 40 मिटरले जित्छ, 40 मिटरले जित्छ, 40 मिटरले जित्छ भने 150 मिटरको दौडमा, 150 मिटरको दौडमा, 150 मिटरको दौडमा बीले सीलाई कति मिटरले जित्ला हैन, कति मिटरले जित्ला। अब हेर्नुहोस्, 100 मिटरको दौडमा एले बीलाई 25 मिटरले जित्छ हैन र सीलाई 40 मिटरले जित्छ भने 150 मिटरको, योभन्दा पहिला क्वेसन के थियो, सोही दौडमा थियो हैन, तर अब के भयो 150 मिटरको दौड भयो हैन। 150 मिटरको दौडमा बीले सीलाई कति मिटरले जित्ला हैन। अब हेर्नुहोस् सोल्युसन कसरी गर्ने यसको चाहिँ, जस्तै यो कति मिटरको भयो, 100 मिटरको भयो दौड हैन, 100 मिटरको दौड भयो एले, अनि एले बीलाई कति मिटर जित्छ, 25 मिटर भनेपछि बी चाहिँ कतिमा भयो, 75मा भयो हैन। 100 माइनस 25 गरेपछि कति हो, 75। र सीलाई 40 मिटरले जित्छ भनेपछि सीलाई एले नै जितिरहेको छ, सीलाई कति 40 मिटरले जित्नु भनेको सी कहाँमा छ, 60मा छ, यो 60मा छ, यो 100मा गयो हैन, भनेपछि कति मिटर जित्यो सीलाई 40 मिटर र बीलाई 25 मिटरले जित्यो हैन। अब हेर्नुहोस् के भनेको छ भने 150 मिटरको दौडमा, अब हेर्नुहोस् त योभन्दा पहिला क्वेसन के थियो, सोही दौडमा भनेपछि यो 100को 100 आयो हैन, तर 150 मिटरको दौड भनेपछि यहाँ कति आउँछ, 150 मिटरको दौडमा बीले सीलाई कति मिटर जित्छ, एक्स मिटरले जित्छ, क्रस मल्टिप्लिकेसन गरिदिनुहोस् हैन। कसरी गर्ने अब, 60 into 150 is equal to 75 into x हैन, और एक्स is equal to 60 into 150 divide by 75 हैन, 75 दुना 150 भनेपछि एक सय कति आयो, x equal to therefore x equal to कति आयो, एक्स इक्वल टु कति आयो, 60 दुना 120 मिटर। अब हेर्नुहोस् त के हो, के गर्ने, कति मिटर बीले सीले कति मिटर जित्छ भनेपछि के गर्नु पर्यो, अब एक सय कति मिटरको दौड छ, 150 मिटरको दौड छ। अब हेर्नुहोस् 150 मिटरको दौडमा दौड छ, सी अहिले कहाँ छ, 120 मिटरमा छ हैन, बी 150मा पुगिसक्यो, सी चाहिँ 120 मिटरमा छ भने बीले सीलाई कति मिटर जित्यो भनेपछि 150 माइनस 120 गर्ने, कति हो, 30 मिटरले जित्छ। 30 मिटर यसको के भयो, एन्सर भयो हैन। हेर्नुहोस् त यो हल्का फरक थियो त्योभन्दा। 100 मिटरको दौडमा हैन, 100 मिटरको दौडमा एले बीलाई 25 मिटरले जित्छ र सीलाई 40 मिटरले जित्छ भने 150 मिटरको दौडमा बीले सीलाई कति मिटरले जित्ला हैन। 100 मिटरको दौडमा 100 भए, ए 100मा पुगिसक्यो हैन, बी चाहिँ 25 मिटर, बीलाई चाहिँ 25 मिटरले जित्यो भनेपछि बी अहिले 25 मिटर पछाडि छ भनेपछि ए चाहिँ 100मा छ, बी चाहिँ 25 मिटर पछाडि छ भनेपछि कहाँ छ, 100 माइनस 25 भनेपछि 75 मिटर, र सीलाई 40 मिटरले जित्छ भनेपछि सी चाहिँ 40 मिटर पछाडि छ भनेपछि कहाँ छ, यो 100मा छ भनेपछि 40 मिटर पछाडि भनेपछि कहाँ हुन्छ, 60मा हुन्छ हैन। अब हेर्नुहोस्, अब सोही दौड भनेको भए त यहाँ 100 नै लेख्नु थियो हैन 100मा, तर अब कति भयो, 150 मिटरको दौड भयो, 150 मिटरको दौडमा कतिले जित्छ बीले सीलाई भनेपछि यहाँ एक्स मान्नु पऱ्यो, क्रस मल्टिप्लिकेसन गर्ने, गरेपछि 30 मिटर एन्सर भयो हैन। ल के कतै बुझ्नु भएन अथवा केही कन्फ्युजन छ भने मजाले कमेन्ट गर्नु होला।
अब अर्को क्वेसन गरौँ हैन, हल्का फेरि हल्का फरक टाइपको क्वेसन। ल अब चाहिँ के भयो, क्वेसन नम्बर 3 भयो हैन। आजको अर्को टाइपको, अब अर्को क्वेसन यसको अलि फरक थियो भन्दा पनि हैन। 100 मिटरको दौडमा एले बीलाई 25 मिटरले जित्छ, एले बीले कति 25 मिटरले जित्छ र सोही दौडमा, सोही दौड भनेपछि के भयो, 100 मिटरको दौड भयो हैन। सोही दौडमा, तर यहाँ योभन्दा पहिला क्वेसन कति थियो, 150 मिटरको दौडमा हैन। यसमा सोही दौड भनेपछि सी मिटर भयो। सोही दौडमा बीले सीलाई 4 मिटरले जित्छ हैन, 4 मिटरले जित्छ भने एले सीलाई कति मिटरले जित्ला हैन। अनि एले सीलाई कति मिटरले जित्ला हैन। अब हेर्नुहोस् यसमा चाहिँ के छ, यो चाहिँ अलिक फरक भयो हैन। 100 मिटरको दौडमा एले बीलाई 25 मिटर जित्छ, सोही दौडमा बीले सीलाई अब हैन, एले सीलाई भनिन्छ। अब बीले सीलाई 4 मिटरले जित्छ भने एले सीलाई कति मिटरले जित्ला? योभन्दा पहिला क्वेसनमा यो निकाल्नु पर्ने थियो हैन। अब चाहिँ यो दिएर यो निकाल्नु पर्ने भन्यो हैन। जस्तै अब हेर्नुहोस् यो चाहिँ कसरी गर्ने, 100 मिटरको दौड भयो हैन, ए यहाँ छ 100 मिटरमा छ हैन। ए 100 मिटर दौडमा एले बीले 25 मिटरले जित्छ भनेपछि बीलाई के मिटरले कति मिटरले जित्यो, 25 मिटरले जित्यो भनेपछि बी कतिमा छ अहिले 75मै छ हैन। सोही दौडमा हैन सी चाहिँ कतै छ हैन, मानव सी यता छ, सी यता छ। सोही दौडमा बीले सीलाई 4 मिटरले जित्छ, सोही दौडमा अब एले सीलाई जितेको भने बीले सीलाई जित्यो, बीले सीलाई जितेको हैन। बी फेरि सोही दौड भनेपछि 100 मिटर नै भयो हैन। सोही दौडमा बीले चाहिँ सीलाई कति मिटरले जितिरहेको छ, 4 मिटरले। मानव यो चाहिँ बी चाहिँ 100मा छ भने सी कतिमा हुन्छ, 4 मिटर पछाडि भनेपछि 96मा हुन्छ हैन। यो चाहिँ यो दिएको छ हैन। हेर्नुहोस् त सोही दौडमा हैन, सोही दौडमा बीले सीलाई यो एले सीलाई बनेको भए त ठ्याक्कै यहाँ लेखिन्थ्यो 4 मिटर भनेपछि हैन। तर के भन्दाखेरि बीले सीलाई जितिरहेछ भनेपछि बीलाई 100 माने अब हैन, बीले सीलाई जितिरहेछ 4 मिटर पछाडि छ हैन, जित्छ भने एले सी, अब हेर्नुहोस् एले सीलाई कति मिटर जित्छ, एले सीलाई कति मिटर थाहा छैन भनेपछि एक्स मानिदिउँ हैन। अब फेरि क्रस मल्टिप्लिकेसन सेम त्यही प्रोसेस हैन। अब हेर्नुहोस् त के गर्ने, or 100 into x equal to 96 into 75 हैन। और एक्स इक्वल टु कति भयो, 96 into 75 divide by 100 भयो हैन। 25 दिया 75, 25 चौका 100 भयो हैन, 24 चौका 96 भयो। अनि 24 दिया कति हुन्छ, 24 दुना 40, 24 दिया 72 हैन, भनेपछि 72 मिटर भयो हैन। अब हेर्नुहोस् यो भनेको कति भयो, एक्स भनेको कति भयो, 72 मिटर भयो हैन। भनेपछि एले सीलाई कति मिटर जित्छ, अब ए चाहिँ 100मा पुगिसक्यो, बी 72मा छ भनेपछि कति मिटरले जित्छ, 100 माइनस 72 गरिदिनुहोस् हैन। भनेपछि कति मिटर आयो, 20 हैन। यो के भनेको छ भने जित्छ भने एले सीलाई कति मिटर जित्छ, 100 माइनस 72 भनेपछि कति आयो, 28 मिटर भयो हैन। 28 मिटरले जित्छ। बुझ्नुभयो कि भएन? सोही दौडमा एले सीलाई कति मिटर जित्छ, कति मिटर भयो, 25 28 मिटर भयो हैन। हेर्नुहोस् त एकदम सजिलै छ हैन। हल्का यो मात्र बुझ्नुपर्छ, सोही दौडमा कसले कसलाई जितिरहेको छ त्यो हल्का कन्सेप्ट बुझ्नुपर्छ हैन। हेर्नुहोस् त 100 मिटरको दौडमा एले बीलाई 25 मिटरले जित्छ र सोही दौडमा बीले सीलाई 4 मिटरले जित्छ भने एले सीलाई कति मिटरले जित्ला हैन। 100 मिटरको दौड भनेपछि 100 मिटर भयो, एले बीलाई 25 मिटरले जित्छ भनेपछि बी चाहिँ कति मिटर पछाडि भयो? 25 मिटर पछाडि भयो होइन। र सोही दौडमा बीले सीलाई 4 मिटरले जित्छ भनेपछि 4 मिटर पछाडि भयो होइन। 100 माइनस यो 96मा भयो होइन, 4 मिटर पछाडि भयो। यो चाहिँ थाहा छैन, एक्स मान्ने, ठ्याक क्रस मल्टिप्लिकेसन गर्ने, कति आयो? 72। यो 72मा छ भनेपछि एले सीलाई कति मिटर जित्छ भनेपछि कति मिटर भयो? 100 माइनस 72 होइन, भनेपछि कति मिटर आयो? 28 मिटर आयो। एकदम सजिलो छ होइन। ल, केही बुझ्नु भएन त केही कन्फ्युजन छ भने मजाले कमेन्ट गर्नु होला होइन। र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला र लाइक सेयर पनि गर्नुहोला, बेल आइकनलाई क्लिक गर्नुहोला, नोटिफिकेसन आउँछ होइन, पोस्ट हुने बित्तिकै नोटिफिकेसन आउँछ। अहिले चाहिँ डेलीको राति 7 बजेदेखि 8 बजेको भित्रमा एउटा भिडियो हालिरहेको छु म, डेलीको अहिले हालिरहेको छु ल होइन। यस्तै अब संगठित संस्थाको इक्जाम आउँदैछ, त्यसको लागि एकदम महत्त्वपूर्ण हुनसक्छ यस्तो यस्तो क्वेसनहरू, त्यसलाई फोकस गरेर त्यसपछि यो सकेपछि आउने खरिदारको इक्जामको लागि, त्यसपछि शाखा_अधिकृत, त्यसपछि प्रदेशतिर अप्राविधिक प्राविधिकतिर सबैलाई फोकस गरेर आउने इक्जामहरूको फोकस गरेर म भिडियोहरू हाल्छु, क्वेसनहरू बनाएर सोल्युसन गरेर होइन। आजको चाहिँ फेरि एउटा क्वेसन, आजको क्वेसन गरौँ होइन। हाम्रो सबै भिडियोहरू लोकसेवा विथ एकेएम युट्युब च्यानल, त्यस्तै फेसबुक पेज पनि छ लोकसेवा विथ एकेएम, अनि टिकटकमा पनि छ लोकसेवा विथ एकेएम, तिनटै ठाउँमा छ, युट्युब, फेसबुक र टिकटक तिनटै ठाउँमा फेसबुक पेज रहेछ, फेसबुक पेज पनि लाइक गर्नु होला। क्वेसन चाहिँ के छ आजको चौथो क्वेसन। अब हेर्नुहोस्, अहिलेसम्म 300 मिटर 100 मिटर थियो, अब 300 मिटर भयो होइन। 300 मिटरको दौडमा, 300 मिटरको दौडमा एले बीलाई 50 मिटरले जित्छ, 50 मिटरले जित्छ र बीले सीलाई 100 मिटरले जित्छ र बीले सीलाई 100 मिटरले जित्छ भने एले सीलाई कति मिटरले जित्छ होइन, भने एले सीलाई कति मिटरले जित्ला होइन। अब हेर्नुहोस् के भनेको छ, 300 मिटरको दौडमा एले बीलाई चाहिँ 50 मिटरले जित्छ होइन, र बीले सीलाई, अब ए र सी नै होइन, फेरि बीले सीलाई नै भनेको छ, बीले सीलाई 100 मिटर जित्छ भने सीले भनेपछि एले सीलाई कति मिटरले जित्ला होइन। अब हेर्नुहोस् यो चाहिँ कसरी गर्ने, यो ए चाहिँ यहाँ आयो, कति यो चाहिँ कति मिटर दौड रहेछ 300 मिटर भनेपछि यो चाहिँ 300 मिटर भयो होइन। एले बीलाई 50 मिटरले जित्छ भनेपछि बी चाहिँ यहाँ भयो होइन। बी चाहिँ कति 50 मिटरले जित्नु भनेको कति मिटर पछाडि रहेछ, 50 मिटर पछाडि भयो होइन, भनेपछि कति भयो यो 250 मिटर भयो होइन। सी चाहिँ कतै यतै छ। र सोही दौडमा सोही र बीले सीलाई अब के भनेको छ भने सोही दौड भयो होइन, र बीले सीलाई 100 मिटरले जित्छ, बीले सीलाई 100 मिटर भनेपछि यो अब 300 भयो भनेपछि यो चाहिँ कतिमा आउँछ 200मा आउँछ, किनभने 100ले जितिरहेको छ होइन। भने एले सीलाई कति मिटरले जित्छ, एले सीलाई कति मिटरले जित्छ, क्रस मल्टिप्लिकेसन होइन। अरू कति कसरी गर्ने, 300 into x equal to 200 into 250 होइन, 200 into 250 और एक्स इक्वल टु कति भयो 200 into 250 divide by 300 भयो होइन। हेर्नुहोस् त यो दुईवटा जिरोले यो दुईवटा जिरो गयो, 25 दुना 500 डिभाइड बाई 3 भयो होइन, 500 डिभाइड बाई 3 भयो होइन। 5 एकान 5, यहाँ 2 बच्यो होइन, यहाँ कति बच्यो 2 बच्यो, 0 5 3 6 18 होइन, फेरि 2 बज्यो 3 6 18.66.66 गरेर 6 7 भयो होइन, कति भयो 166.67 मिटर भयो होइन। यो चाहिँ कतिमा छ 166.67 मिटरमा छ, एक्स भयो होइन। भनेपछि एले सीलाई कति मिटर जित्छ भनेपछि कति गर्नु पर्यो 300 माइनस 166.66 गरिदिनु पऱ्यो होइन। 67 कति आयो? 133.33 के अरे 44 आयो, के अरे 33 आयो होइन। 33 133.33 मिटरले जित्छ होइन। 300 मिटरको दौडमा एले बीलाई 50 मिटरले जित्छ र बीले सीलाई 100 मिटरले जित्छ भने एले सीलाई कति मिटर जित्छ? 300 मिटरको दौडमा एले बीलाई 50 मिटरले जित्छ भनेपछि यो 300 भयो भने 50मा भयो र बीले सीलाई फेरि एले सीले भनेको भने बीले सीलाई भनेपछि बी अब 300 मिटरको दौडमा भयो भनेपछि 100 मिटर जित्नु भनेको यो 200 मिटर पछाडि भयो। यो एक्स मान्ने, क्रस मल्टिप्लिकेसन गर्ने, सोल्भ गर्ने, एन्सर निकाल्ने होइन। ल अब चाहिँ फेरि अब आजको लास्ट क्वेसन गरौँ है। आजको लास्ट क्वेसन गरौँ, त्यसपछि भोलि चाहिँ यो मेन्टल एबिलिटीको अर्को टाइपको क्वेसन गरौँला है। मेन्टल एबिलिटीबाट सोधिरहेको हुन्छ, यसमा अलि टाइप पनि छ, धेरै नै छ, 5-6 वटा छ। ह्यान्डसेकहरू पनि छ होइन, ह्यान्डसेक, हाई हेलो नमस्तेको पनि छ टाइप, त्यो पनि गरौँला। त्यसपछि लेगवाला छ, लेग हेड पनि छ होइन, चारवटा खुट्टा चारवटा टाउको भएको पनि यसमै छ, त्यो पनि त्यो बरु भोलि गरौँला लेगवाला। ल यो चाहिँ आजको लास्ट गरौँ। 500 मिटरको दौडमा, 500 मिटरको दौडमा ए भन्दा बी 45 मिटर अलि यो अलिक फरक भयो होइन, अगाडिबाट यस्तो क्वेसन अफिसर लेभलको क्वेसन भयो होइन, अगाडिबाट दौडिन्छ तर एले बीलाई 35 मिटरले जित्छ, 35 मिटरले जित्छ भने एले यानि ए र बीको दौडको अनुपात कति रहेछ होइन, दौडको अनुपात कति रहेछ होइन। अब हेर्नुहोस् यो अलि फरक रहेछ होइन अरूभन्दा। यो चाहिँ यो अफिसरमा सोधेको क्वेसन पनि रहेछ यो। शाखा_अधिकृत होइन, 2079मा सोधेको क्वेसन रहेछ यो चाहिँ। अब हेर्नुहोस् के भनेको छ, 500 मिटरको यस्तो क्वेसन चाहिँ खरिदार सुब्बा अनि 500तिर चौथोतिर 100तिर सोध्दैन होला, यस्तो अलिक गाह्रै भयो। यो चाहिँ अफिसर लेभलको क्वेसन भयो होइन। 500 मिटरको दौडमा एले के 500 मिटर दौडमा ए चाहिँ के गर्छ बी भन्दा 45 मिटर के अरे सरी 500 मिटर दौडमा ए भन्दा बी चाहिँ के गर्छ 45 मिटर अगाडिबाट हिँड्छ होइन, बी चाहिँ के गर्छ 45 मिटर अगाडिबाट हिँड्छ। तर ए चाहिँ एले बीलाई 35 मिटरले जित्छ भने ए र बीको दौडको अनुपात कति रहेछ होइन। जस्तै यस्तो भयो, यो चाहिँ हेर्न मात्रै अलिक गाह्रो जस्तो छ होइन। हेर्नुहोस् के भनेको छ 500 मिटर, यो टोटल 500 मिटर भयो होइन। ए चाहिँ के भनेको छ बी, ए भन्दा बी 45 मिटर, ए जस्तै ए यहाँबाट हिँड्यो भने बी चाहिँ कहाँबाट हिँड्छ, यहाँबाट हिँड्छ होइन। ए यहाँबाट हिँड्यो भने बी चाहिँ कहाँबाट हिँड्छ, यहाँ तलबाट हिँड्छ, के अरे अलि कति अगाडि 45 मिटर अगाडिबाट हिँड्छ होइन। ए भन्दा बी 45 अगाडिबाट हिँड्छ, अगाडिबाट दौडिन्छ, तर एले बीलाई 35, एले बीलाई जित्छ होइन। ए चाहिँ अगाडि नै पुग्यो कति मिटर, 35 मिटरले जित्छ। ए चाहिँ कतिले जित्छ, 35 मिटरले जित्छ भने ए र बीको दौडको अनुपात कति रहेछ होइन। अब हेर्नुहोस् ए चाहिँ कति मिटर टोटल हिँड्यो, ए र बीको दौडको अनुपात ए चाहिँ टोटल कति मिटर हिँड्यो, 500 मिटर, किनभने यहाँबाट पुगेर यहाँसम्म हिँड्यो होइन, 500 मिटर हिँड्यो।
बी चाहिँ कम हिँड्यो किनभने बी त अलिक 45 मिटर अगाडिबाट पनि हिँड्यो अनि 35 मिटर पछाडि पनि पुग्यो होइन। भनेपछि कति रहेछ अनुपात निकाल्नको लागि 500 माइनस 45 पनि घटाउनु पऱ्यो होइन, 45 घटाउनु पऱ्यो माइनस यो 35 पनि घटाउनु पऱ्यो होइन। भनेपछि कति भयो 500 माइनस 80 भयो होइन। भनेपछि कति भयो 420 भयो, 420 मिटर भयो होइन। ए चाहिँ 500 मिटर हिँड्दा चाहिँ बी चाहिँ कति हिँड्दो रहेछ 420 होइन। जस्तै ए यहाँबाट यहाँ जाँदा बी चाहिँ यहाँबाट यहाँ मात्रै गयो होइन। यो अनुपात निकाल्ने ए चाहिँ यहाँदेखि यहाँ भनेपछि 500 मिटर गयो भनेपछि बी कति मिटर गयो यहाँदेखि यहाँ मात्रै गयो भनेपछि यता यति गएन र यता यति यो पनि गएन भनेपछि यता भनेपछि 45 मिटर र यो 35 भनेपछि टोटल 500बाट यो 45 र 35 घटाइदिनु पऱ्यो होइन। 500बाट 45 र 35 घटाइदिँदा कति आयो 420 मिटर होइन। अब ए is to be गरिदिनुहोस् होइन। ए is to be भनेको कति हुन्छ, ए चाहिँ कति छ 500 मिटर डिभाइडेड बी कति छ 420 मिटर, त्यही भनेको छ होइन। यो जिरोले यो जिरो गयो होइन, 25 दुना 50 21 दुना 42 होइन। कति आयो 25 is to 21 metre आयो होइन। 21 दुना 42 25 दुना 50। अब यो चाहिँ हुँदैन होइन, यो 5ले जान्छ, यो चाहिँ 3ले 7ले जान्छ, 3 र 7ले जान्छ, यो 5ले मात्रै जान्छ होइन। भनेपछि 25 इन्टु 21 मिटर भयो यसको रेसियो होइन। ल आजको लागि चाहिँ यति भयो। यो हेर्नुहोस् त 500 मिटरको दौडमा ए चाहिँ बीभन्दा 45 मिटर अगाडिबाट दौडिन्छ, तर एले बीलाई 35 मिटरले जित्छ भने ए र बीको दौडको अनुपात कति रहेछ होइन। ठ्याक्क यहाँबाट यो हिँड्यो, यहाँबाट यो पुग्यो, ठ्याक्क यो गरेपछि ए चाहिँ कति मिटर हिँड्यो टोटल 500 मिटर, बी चाहिँ एबाट 45 मिटर अगाडिबाट हिँड्यो र 35 मिटर पछाडि पनि पुग्यो होइन। भनेपछि बी चाहिँ ठ्याक्कै 420 मिटर हिँड्यो र अनुपात निकाल्दा यति आयो। ल आजको लागि यति गरौँ, भोलि चाहिँ अर्को गरौँला। र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला यस्तो यस्तो भिडियोहरूको लागि। र केही बुझ्नु भएन अथवा केही कन्फ्युजन छ अथवा केही यस्तो क्वेसन छ भने मजाले कमेन्ट गर्नुहोला, म सल्भ गर्ने कोसिस गर्नेछु। हस्, thank you.